हिजो बालेन शाहले सुशीला कार्की प्रधानमन्त्रीलाई भेट्नुभयो र भेटेर चाहिँ यो ओली देउबा प्रचण्डहरू, यो रमेश लेखकहरू जो जसले आन्दोलनमा गोली चलाए तिनीहरूलाई कारवाही किन नगरेको भनेर असन्तोष प्रकट गर्नुभयो भन्ने कुराहरू आए। अहिले गृहमन्त्रीमा त बालेनकै चम्चा छ भन्ने कुरा छ, तर अहिले यो प्रधानमन्त्रीलाई गएर यो असन्तोष पोख्नु पर्ने जरुरी चाहिँ के थियो? यो के नाटक मञ्चन हुँदैछ फेरि?
अब यो यस्तो गोकर्ण भाइ, आफै धामी आफै बोक्सी भने जस्तो होइन। अब उनीहरूले प्राइम मिनिस्टर बनाएको भनेर आफै डिङ फुकी फुकी हिँड्छन्, हो कि होइन?
हो।
अहिले हल्ला त्यही नै छ। यो बालेनको मन्त्रालय मन्त्रीमण्डल हो, यो एनजिओको हो, यो विदेशीको शक्तिमा अडेको भनेर नाना थरी कुरा गरेपछि अब उनले गएर सुशीलालाई सोध्नुभन्दा होइन, यो गर भनेर अर्डर गर्नु पर्यो नि अगर बनाएको हो भने। यसले के देखाउँछ भने तपाईँहरू मात्रै होइन, बालेनलाई पनि जुन शक्तिले अहिले यो सरकारलाई समर्थन गरिराखेको छ, जुन शक्तिले यो आगो निभाइदियो, जुन शक्तिले फेरि पुरानो पार्टीहरूलाई माथि ल्याउँदैछ, त्यही शक्तिले बालेनलाई पनि साइडलाइन गर्दैछ। अब बालेनको बिस्तारी बिस्तारी औचित्य घट्दै जान्छ। यो फागुन 21 गतेसम्म, त्यो भोट हाल्ने बेलासम्म बालेनलाई पनि पङ्गु बनाइदिन्छन्। यसको मतलब के हो मलाई त थाहा थिएन। अब के कुरा गरे उनीहरूले त्यो त म जान्दिनँ। तर नगरपालिकाको, महानगरपालिका हो नि, क्यापिटल हो, यस विषयमा पनि कुरा गरेको हुनसक्छ।
हो।
अब हामीहरू त अन्दाजको कुरा गर्छौँ, बालेनले चाहिँ यस विषयमा कुरा केही भनेको छ त?
छैन।
अहिले आएको छ स्ट्याटस, उनी स्ट्याटस बहादुर स्ट्याटस लेख्नमा माहिर छन्, न प्राइम मिनिस्टरबाट को कार्यालयबाट के आयो। यही चिज चाहिँ यो षड्यन्त्रकारी मुलुक हो क्या। अरू देशमा प्रधानमन्त्रीसँग एउटा अर्को कुनै संस्थाको प्रमुखले भेटेपछि त्यो राष्ट्रिय महत्त्वको कुरा हुन्छ। अब महानगरपालिकाको प्रमुख होइन, राजधानीको प्रमुख, उनलाई त तपाईँको बाहिरबाट जो पाहुनाहरू आउँछन् तिनलाई पनि सम्मान गर्ने उनलाई प्रोटोकल छ होइन।
हो।
त्यो त्यस्तो मान्छेले भेटेपछि एउटा विज्ञप्ति प्राइम मिनिस्टर अफिसबाट पनि निकाल्नुपर्ने हो। त्यसैले त यहाँ प्रजातन्त्र छैन, त्यसैले त यहाँ जनताको विचारलाई कदर छैन, त्यसैले त तपाईँहरू जाग्नुहुन्छ, त्यसैले त तपाईँहरू आन्दोलन गर्नुहुन्छ, त्यसैले त तपाईँहरू ज्यान गुमाउनुहुन्छ र पछि गएर तपाईँहरू खाली हात हुन्छ।
यो सबै नाटक मञ्चन मात्रै हो जस्तो लाग्दैन? यो त यो गर, म यो गर्छु, म त पिटे जस्तो गर, म रोए जस्तो गर्छु भने जस्तो सबै कुरा बालेनकै हातमा छ भने बालेनले निर्देशन दिन सक्छ नि त। अहिले गृहमन्त्री त उसको आफ्नै मान्छे छ, गृहमन्त्रीले गर्ने होला यो समाउने।
गृहमन्त्री होइन नि यो, अगर जेनजी र जेनजीको आन्दोलनको सरकार हो भने त्यसको अनुसार चल्नु पर्यो नि। जेनजीका जति जति पनि अपराधीहरू छन्, दोषीहरू छन्, अस्ति 23 र 24 गतेको, तिनीहरूलाई त झुन्ड्याउनु पर्ने हो नि, कारवाही मात्रै होइन। मैले त भनेकै थिएँ नि, नजरबन्द ल भएको प्राइम मिनिस्टर भइसक्यो अरे, यिनीहरूलाई नजरबन्द राखिदिएको भए आज न आर्जु प्याउ प्याउ गर्न सक्थिन्, न अहिले ओलीले तपाईँकै शब्द लिएँ मैले फेरि, नभए मलाई कुट्लान् होइन, गुन्डुमा के अरे गुन्डाहरूको छत्रछायामा बस्नुपर्ने हो कि होइन, र गुन्डाको उसमा सिक्योरिटीमा कार्यकर्ता भेट्नुपर्ने, त्यो त एउटा पब्लिक फिगरको खुबी त होइन नि त होइन।
गुन्डाहरू।
जनताको नेता भनेर भन्ने अनि गुन्डाले घेरेर बस्नेलाई त गुन्डाको पो प्रधानमन्त्री भन्छ, गुन्डाको पो नेता भन्छ नि त। मेरो विचारमा है, तपाईँहरूको विचारमा के भन्छ थाहा छैन।
अब अहिले सबैतिरबाट माग भनेको ओली, यो रमेश लेखक अनि पृथ्वीशोभा गुरुङ, यिनीहरू जो जो यो सरकारमा सहभागी थिए तिनीहरूलाई राजनीतिक कार्यबाट बन्देज लगाउने, अझै उस्तै परे जेलमै कोच्ने, उस्तै परे जन्म कैदे गर्ने भन्ने एउटा माग उठिरहेको छ। यही बिचमा रासोपाले पनि हिजो विज्ञप्ति जारी गर्दै यिनीहरूलाई राजनीतिक कार्यमा बन्देज लगाउनुपर्छ भनेर सरकारसँग अपिल पनि गरे। जनताको माग पनि त्यस्तै छ। तर अहिले यी व्यक्तिहरू जो जो हामीले नाम लिएका पुराना दलका नेताहरू, उनीहरू फेरि राजनीतिक कार्यमा सक्रिय हुनको लागि कार्यकर्ताहरू भेला गर्ने, नेताहरूसँग भेट्ने यो क्रियाकलाप गर्न थालेका छन्। अब यो त्यो बिचमा फेरि यत्रो दिन भइसक्यो, कुनै पनि कारवाही गर्न सकेका छैन यो सरकारले पनि उनीहरूलाई।
भाइ र म त हाम्रो त डेली एउटा प्रोग्राम हुन्छ, हो कि होइन? हाम्रो त एउटा सिरियल छ, हो कि होइन?
हो।
जनतालाई हामी जानकार गराउन चाहन्छौँ। मैले त त्यही दिन, जुन दिन सरकार ढल्यो, जुन दिन ओलीले राजीनामा गरे, त्यस बेलासम्म सुशीलाजी प्राइम मिनिस्टर भइसक्नु भएको थिएन। मैले त्यतिखेरै भनेको थिएँ कि अब यो आन्दोलनको उपलब्धि, मुख्य उपलब्धि के हुन्छ भने यी पुराना नेता, यी भ्रष्टाचारीहरूले फेरि राजनीतिक मैदानमा आउन नपाओस् र यिनीहरूलाई नजरबन्द राखेर सिधै कारवाही गरे हुन्छ, यिनीहरूमा छानबिन गर्ने कुरा होइन, थुनेर छानबिन गर्नुपर्छ भन्ने मान्छे मै हो नि त, होइन? आज रवि लामिछाने कति 15-16 दिन भएन भाइ, अघि 15-16 दिनपछि त्यो भन्छ भने अब यो उम्केको माछो ठुलो भनेको जस्तो अब जनताले सबैलाई चिन्न थाले, बालेनलाई चिन्न थाले, सुदन गुरुङलाई चिन्न थाले, अनि बाबरा फाउन्डेसनलाई चिन्न थाले, सुशीला कार्कीजीले गरेका निर्णयहरू अब सडकमा आउन थाले, होइन?
भइसक्यो। हो। हो।
डाक्टर गोविन्द के अरे केसी, होइन, उनले गरेको जुन देशद्रोही काम छ त्यसमा सुशीलाजीको पनि निर्णयले काम गरेको छ भनेर अहिले बाहिर आउँदैछ।
केसी।
फेरि मैले दोष लगाएको होइन।
हो।
अहिलेको जमाना यस्तो छ कि तपाईँहरू केही लुकाएर लुक्दै लुक्दैन भने त्यो आफै कराउँछ। अहिलेको टेक्नोलोजी त्यस्तो छ क्या। तपाईँले अहिले बसेर आफ्नो मोबाइल खोल्नुभयो भनेपछि तपाईँलाई लेटेस्ट टिकटक, लेटेस्ट युट्युबका कुरा भए, लेटेस्ट फेसबुकमा अपडेट, लेटेस्ट स्ट्याटस तपाईँलाई तुरुन्तै आउँछ, तपाईँले खोज्नै पर्दैन, हो कि होइन भाइ? तपाईँलाई सत्य र भएको चिज, वर्तमानको चिज आँखाको अगाडि झलझल्ती आउँछ, होइन? अनि अहिले 15 दिन 16 दिनपछि रवि लामिछानेहरूले त्यो भनेर जनताले विश्वास गर्छ। 15 दिन अगाडि नै यो हुनुपर्छ भनेर त तपाईँकै च्यानलमा मैले नै बोलिराखेको छु नि, अरूले बोल्यो कि बोलेन थाहा छैन, तर मैले त बोलिदिएकै छु।
हो। हो।
तपाईँले गएर 15 दिन पहिलेको हेर्नुहोस्, हो कि होइन?
हो।
अनि बेकुफ बनाउनु हुँदैन। के देखिएको छ भने अहिलेको राजनीतिक तरलतामा नेतृत्व देखिँदैन, कहीँ पनि नेतृत्व देखिँदैन।
अब यत्रो जनदबाब आइसक्यो, अब आफ्नै जुन जसले बनायो उसले पनि भनिसक्यो भनेपछि त अब यो दसैँ अगाडि नै यो 2-4 दिनभित्रमा यिनीहरू अब कारबाहीको दायरामा आउँछन्, जेल पर्न सक्छन् ओलीहरू।
म पत्याउँदिनँ। बालेनले नै गर्न चाहँदैन क्या।
गम्भीर छलफलमा छौँ भनेर लगाइदियो रे सुशीलाले।
बालेनलाई के छ भनेदेखि उनले अहिले कडा रूपले कारवाही गर्न थाले भनेर भने त्यसको काउन्टर रियाक्सन जुन हुन्छ त्यो बालेनले खप्न सक्दैनन्, त्यो उनलाई थाहा छ। किनभने त्यो किसिमको उनलाई जनसमर्थन, त्यो किसिमको उनीसँग संस्थागत अर्गनाइजेसन, सङ्गठन छैन नि। फेसबुकको भरले सधैँ त मान्छे आउँदैनन् नि त।
ए भनेपछि बालेन आफैले चाहँदैनन्, तर त्यो सोध्नु भनेको एउटा नाटक मञ्चन मात्रै।
त्यो नाटक होला, किनभने अहिले एकछिनलाई भन्नुहोस्, यति ढिलो भएर त्यही दिन गरेको भए कसैको बाउको ताकत थिएन रोक्न।
हो।
अब अहिले ओलीलाई फेरि तपाईँले गुन्डुबाट लगेर चाहिँ कहीँ नजरबन्द गर्नु, शेरबहादुरलाई फेरि नजरबन्द गर्नुहोस्, अब त फेरि ती गुन्डुका केटाहरू त घेर्न आउँछन् नि त, अर्को क्लास त हुन्छ नि त। शेरबहादुरका गुन्डाले, आर्जुका गुन्डाले शेरबहादुर र आर्जुलाई बचाउन आउँछन्। प्रचण्ड त अब मै हो जेनजीको नेता भनेर भन्न थालिसके।
भाषण गर्न थालिसके।
अनि हो कि होइन?
अह।
अनि ल जेनजीहरू आएर मलाई बचाऊ भन्न थालिसके।
अह।
अब हेर्नु, सबैभन्दा चलाक अहिले प्रचण्ड जस्तो देखियो।
अह।
अब उनले विशेष महाअधिवेशन बोलाइसके मङ्सिरमा, नेतृत्व नयाँ चेन्ज गर्ने, पार्टीलाई नै पुनर्संरचना गर्ने भनेर भनिसके।
हो।
त्यसले अलिकता भए पनि नयाँ सोचवालाहरूलाई ए यो पार्टी सचिने हो कि, भोलि गएर मङ्सिरमा फेरि उही प्रचण्डलाई नै ब्याकडोरबाट पसाउन खोज्यो भनेदेखि त्यस बेला तपाईँहरूले कुरा गर्नु होला, त्यस बेला तपाईँहरूले बुझ्नु भएन भने मलाई सोध्न आउनु होला। तर उनले बाटो त सुरु गरे।
हो।
आज कङ्ग्रेसले त्यो गर्न आँट गर्न सकेको छैन, ओली त्यो गर्न आँट सकेको, यो पनि एउटा प्लान षड्यन्त्र हो क्या। कङ्ग्रेस र एमाले सबैभन्दा ठुलो पार्टी, सबैभन्दा जरो गाडेको पार्टी, ती पार्टीलाई सिद्ध्यायो भनेदेखि यहाँ त पार्टी भन्ने चिजै हुँदैन। अनि यो जुन पानीमा तैरिने हुन्छ नि, त्यो तल चाहिँ त्यसको चाहिँ रुटै नभएको, जरा जरा चाहिँ हुने, तर के हुन्छ भने त्यसले माटो छुँदैन क्या, त्यो पानीमै हुन्छ।
जरा नभएको माथि मात्रै देखिने।
अनि त्यस्ताको चाहिँ अनि दिन आउँछ, अनि त्यस बेलामा बालेन कराउँछ, रवि लामिछाने कराउँछ, के अरे सुदन गुरुङ कराउँछ, त्यस बेला त्यस्तै हुन्छ।
जस्तो यो ओली देउबाहरू यो एमाले काङ्ग्रेसले चाहिँ परिवर्तन स्वीकार गर्न नसक्ने जस्तो देखियो, अनि माओवादीले चाहिँ परिवर्तनलाई स्वीकार गरेर अगाडि बढ्न खोजे जस्तो देखियो। यो बिचमा डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो पार्टीबाट राजीनामा दिए। ल हेर्नुहोस्।
के गर्नु त्यो के अरे दायाँ गोजीबाट झिकेर बायाँ गोजीमा हाल्नु। मैले अघि बाउ के अरे प्रचण्डको पनि त्यही कुरा गरेको, दायाँ गोजीबाट झिकेर बायाँ गोजीमा हाल्नु कुरा, पैसा त एउटै हो, हो कि नै, एउटै जिउमा छ, खालि गोजी मात्रै फरक भयो। बाबुरामले आफ्नो अध्यक्षता आफ्नो छोरीलाई दियो भनेदेखि के फरक पर्छ, हामीलाई के फरक पर्छ?
नयाँ पुस्तालाई त दियो नि, नयाँ पुस्तालाई दियो नि, जेनजी पुस्तालाई भनौँ न, अलिकति माथिल्लो युवा।
होइन त पछाडिबाट त उही कन्ट्रोल हुन्छ नि त, पछाडिबाट त ऊ चाहिँ के अरे विशिष्ट सल्लाहकारको भनेर या एउटा काउन्सिलिङ गर्ने या निर्णयमा चाहिँ राय दिने एउटा कमिटी बनाएर त्यसको अध्यक्ष ऊ भयो भने गभर्निङ त अधिकार त उसँग हुन्छ नि। यो सबै बेकुफ बनाउन खोजेको हो है। हामीले के गर्नुपर्छ भनेदेखि म तपाईँहरूलाई अस्ति 7-8 दिन अगाडि मैले भनेको होला, अझ 10 दिन अगाडि होला, तपाईँहरू 20% हो, जेनजी भनेको 20% हो। तपाईँहरूले 40 वर्षसम्मका ल्याउनु भयो भने तपाईँहरू करिब करिब 50% हुन्छ। हेर्नुहोस् है, पुगेन भने पनि तपाईँ अर्को 20-25% चाहिँ हुन्छ, तपाईँ 40-45% हुन्छ। हामी 15-20% छौँ, हामी ओल्ड जेनेरेसनको है। हामीले तपाईँहरूलाई साथ दियौँ भने तपाईँहरू 60% भयो। तपाईँहरू किन यो चिज बुझ्नुहुन्न? तपाईँले एक्लैले 20%ले 80% माथि शासन गर्न सक्दैन। अघि किन सक्दैन भनेदेखि तपाईँहरूलाई 20%ले मात्रै घेर्छ क्या। तपाईँलाई 40को उमेर, तपाईँ त्यसलाई के भन्छ, जेन वाइ भन्छ कि के भन्छ थाहा छैन मलाई, तर मैले 40 वर्षको कुरा गरेँ। तपाईँहरूलाई म्याक्सिमम् जानु पऱ्यो भने 45 गर्नुहोस् हगि, त त्यो 45भन्दा माथि चाहिँ नजानुहोस्। त्यस बेलासम्म तपाईँहरूसँग 20 वर्षको वर्क एक्सपिरियन्स हुन्छ आफ्नो फिल्डमा। तपाईँले 20 वर्षसम्म दुनियाँ घुमिसकेको हुन्छ, दुनियाँ बुझेको हुन्छ, तपाईँसँग कुनै ज्ञानको कमी हुँदैन, किनभने तपाईँहरू अहिले लेटेस्ट टेक्नोलोजीमा हुर्किनु भएको छ। तपाईँहरूलाई ज्ञान खोज्नु पर्यो भने मसँग सोध्न आउनु पर्दैन। तपाईँ गुगलमा जानुहुन्छ, एआईमा जानुहुन्छ, कता जानुहुन्छ कता जानुहुन्छ, ती सबै मलाई टुल्सहरू थाहा पनि छैन। तर तपाईँसँग तपाईँहरूको औँलाको टुप्पामा र हातको उसमा छ, पाम भन्छन् अङ्ग्रेजीमा, नेपालीमा के भन्छन् यो हातलाई के, हत्केला होइन, हत्केलामा तपाईँहरूको मोबाइल छ।
हत्केला।
त्यो मोबाइललाई औँलाको टुप्पोले छुएपछि त तपाईँले पत्ता लगाउन खोजेको चिज तुरन्तै आउँछ नि त, सेकेन्डमा आउँछ, स्प्लिट सेकेन्ड भन्छन् त्यसलाई है।
हो।
भनेपछि यो एज ग्रुप जबसम्म देशको निर्माणमा, देशको नीतिमा, देशको प्रगतिमा, देशको एकतामा, अझ एकता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यसमा जबसम्म यो ग्रुप लाग्दैन र त्यसमा हामीहरू 15-20% यो पहिलेको जेनेरेसन जुन छ त्यसले साथ दिँदैन, तबसम्म देश बन्दैन।
अब अहिले जेनजीको माग भनेको मेन मुख्य माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, प्रदेश खारेज गर्नुपर्छ भन्ने थियो। अहिले नयाँ बनेको अर्थमन्त्रीले हिजो पत्रकारहरूको जवाफमा प्रदेश खारेज गर्ने पक्षमा छैनौँ अहिले हामी भनेर भन्नुभयो। भनेपछि त जेनजीको माग त पानीमै बनाइदियो है।
जेनजी त कता गयो कता गयो, अब जेनजीको बदलामा बालेन आउँछ नाम, फेरि रवि लामिछाने आउन थाल्यो, फेरि प्रचण्डको नाम आउन थाल्यो। तपाईँहरूको नाम त कता गयो कता गयो त म त सुन्न पनि छोडिसकेँ।
हो।
खालि यो जेनजीको सरकार जेनजीको सरकार त्यति भन्न चाहिँ जानेको छ, न त्यहाँ जेनजीको अनुहार छ, न जेनजी भनेको चिज त्यहाँ छ। हेर्नु, त्यहाँ जो छ त्यो कोही न कोहीबाट सञ्चालित छ, कोही न कोहीबाट प्रभावित छ। मैले अघि तपाईँलाई के भने भनेदेखि यो जुन जेनेरेसन, तपाईँहरूले सबैभन्दा ध्यान दिनुपर्ने चिज के छ भने देशको एकता। आखिर यही देशको लागि तपाईँहरू राजनीति गर्ने हो भने देशको एकता सबैभन्दा महत्त्वपूर्ण छ। देशको एकता तबसम्म कायम हुन सक्छ जबसम्म तपाईँले आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई छोड्नुहुन्न। तपाईँको देशलाई एक रूपमा राख्न, बाँधेर राख्नको लागि सूत नै यही हो। त्यसमा तपाईँहरूलाई के गर्दैछ, खास गरी यो जेनजी ग्रुपलाई चाहिँ अघि जो चाहिँ 28 वर्षसम्म छ, तपाईँहरूलाई धर्मसँग मतलब छैन नि, अघि तपाईँहरूलाई संस्कृतिसँग पनि, संस्कारसँग पनि मतलब छैन। हेर्नु, तपाईँहरूलाई आस्थासँग पनि छैन। तपाईँहरू आफूमाथि केन्द्रित, भित्र केन्द्रित हुनुहुन्छ। तपाईँहरू सबैको चाहना एउटै छ कि कसरी छिटो चाहिँ आफूलाई इस्ट्याब्लिस गरौँ, कसरी आफूलाई चाहिँ स्थापित गरेर अगाडि बढौँ भन्ने छ। त्यसमा जुन टेक्नोलोजी, जुन प्रविधि तपाईँ युज गरिराख्नु भएको छ त्यो रोकिदिएको हुनाले तपाईँहरू एक ठाउँमा आएको, नभए तपाईँहरू एक ठाउँमा आउँदै आउँदैन थियो।
हो।
त्यो जुन 26वटा प्लेटफर्म रोकिदियो, बन्द गरिदियो, त्यो 26वटाले तपाईँहरू सबैको व्यवहार चलेको थियो, शिक्षा चलेको थियो, तपाईँहरूको चाहिँ प्रोफेसन चलेको थियो, हो कि होइन, व्यवसाय चलेको थियो, तपाईँको भविष्य त्यसैमा थियो। त्यो रोकिदिँदाखेरि उयो बत्ती फ्युज गएको जस्तो भयो। त्यसैले तपाईँहरू सबैजना एक ठाउँमा आउनुभयो, हो कि। अब अहिले त्यो खोलिदियो, तपाईँहरू सबै एक आफ्नो आफ्नो घर जानुभयो। तपाईँले बिर्सिनुभयो कि अब हामीले चाहिँ यिनीहरूलाई त फ्यालिदियौँ, तर के भयो भनेदेखि पुराना काइतेहरू भन्छन् नि त, स्लाइ भन्छ अङ्ग्रेजीमा, नेपालीमा काइते भन्छ। पुरानो काइतेको बदलामा नयाँ काइते आयो, यङ काइते आयो। तपाईँहरूलाई फेरि एक दिन न एक दिन तपाईँहरूलाई नै बेचेर खान्छन् उनीहरूले।
आज सुशीला कार्कीले बेलुका राष्ट्रको नाममा सम्बोधन गर्दैछिन्। के गर्नु पर्ला उहाँले अहिलेको परिस्थितिमा?
हेरौँ त,
सम्बोधन के गर्नु पर्ला उहाँले, के गर्न सक्नु होला अहिले?
मैले त सुरु दिनदेखि नै नयाँ सरकारले आस्था जगाउन सक्नुपर्छ, देशमा विश्वास जगाउन सक्नुपर्छ। आज मध्य दसैँ लागेको छ, मध्य दसैँ हो, दसैँ अब छोपिसक्यो, अब पैसा दिएर पनि केही हुँदैन,
सरसामान किन्ने कुरा भइसक्यो अब।
भइसक्यो होइन कि उनीहरूले आफूलाई जे सहनुपर्ने त्यसको लागि मानसिक रूपले, भौतिक रूपले उनीहरू आम नेपाली तयार भएर बसेका छन्।
मैले भनेको थियो नि 75 लाख जो बचतकर्ता छन् सहकारी र उसको के अरे लघुवित्तको ब्याङ्कको, तिनीहरूलाई एउटा तुरन्तै 5-5 लाख रुपियाँको दरले चाहिँ निकास दिनु भनेर प्रचण्डको सरकारले गरेको निर्णय कार्यान्वयन गर भनेको थिएँ है। दुध किसानको पैसा देऊ भनेको थिएँ, उखु किसानको पैसा देऊ भनेको थिएँ, के अरे निर्माण व्यवसायको पैसा देऊ भनेको थिएँ, अनि यो मिटर ब्याजी तिनीहरूको जग्गा जसले ती मिटर ब्याजीले खाएको आफ्नो जग्गा छ त्यो कित्ता पुरानो जो पीडित हो त्योसँग कित्ता लिएर त्यो मालमा रोका गरिदिनु पर्ने थियो। यति सानो काम पनि गर्न नसक्ने सरकारले भोलि आज राति के भन्नुहुन्छ होला? उही विजयदशमीको शुभकामना, यो खल्लो अँध्यारो विजयदशमी हो।
शुभकामना।
त्यो 75 लाख दुध किसान, उखु किसान, मिटर ब्याजी पीडित, यो निर्माण व्यवसाय पीडित, तिनीहरू त 90% नेपाली हो नि, आम जनता हो नि। त्यसको विश्वास जित्न नसक्ने सरकारले 15 दिनमा जित्न नसक्ने सरकारले एउटा आधी घन्टाको भाषणले, सम्बोधनले के गर्न सक्ला म चाहिँ पत्याउँदिनँ।
औचित्य छैन।
उहाँ औचित्य छैन, अब औचित्य छैन। यो त्यही दिन गर्नुपर्ने थियो। ल दसैँको लागि हेर्नुहोस् न, मोदीले अस्ति स्वाट्टै ट्याक्स घटाइदियो दसैँ र दिवालीको बोनस भनेर। मान्छेलाई एउटा सामान किन्दा तपाईँले 50,000को सामान किन्दा तपाईँलाई 5,000 बचत छ, लाखको गर्दाखेरि अझ बेसी छ होइन। तपाईँलाई जुन राहत पाएको छ हेर्नु, त्यो राहतले खुसियाली बाँडेको छ एउटा भाषणले, एउटा निर्णयले।
हो।
अघि आज राति गरेको निर्णय कार्यान्वयन गर्न तपाईँसँग 3 दिन मात्रै टाइम छ, कसरी गर्नुहुन्छ? अगर त्यो भन्नुभयो भने पनि या गर्छु भन्नुभयो भने पनि दसैँ त भोको पेट सुत्नु पर्यो, मान्छेले रोएर दसैँ मनाउनु पर्ने हो। मान्छेलाई अहिले पाहुना आउँछन् कि बरु नआइदियोस् भन्ने छ, मलाई नै छ भन्छु, अरूको त कुरै छोडिदिउँ न।
हो।
अब टिका लाउनु पर्यो भनेर भनेदेखि अब ज्वाइँहरूलाई 1-1 हजार दिनै पर्यो, ज्वाइँ छोरीहरूलाई, हो कि होइन?
हो। हो।
20-25 जना आएपछि 20-25 हजार त टिकै लाउन खर्च हुन्छ होइन। 10-15 किलो मासु चाहियो, मान्छे आएकै आइ गर्छन्। अब दसैँमा
केही खर्च नभए पनि 50,000 नर्मल्ली खर्च हुन्छ सानो गर्दा पनि।
50,000 खर्च हुन्छ सानो गर्दाखेरि पनि। यहाँबाट गएर एउटा होटलमा 3 दिन सुत्दैदेखि त यहाँ कोही पनि आउँदैन, हो कि होइन? मेरा साथीहरू छन्, होटलमा खाना बस्नको पनि पैसा लिँदैन, मलाई त गाडी भाडा मात्रै। मान्छेले त्यसरी सोच्न थालिसक्यो। म त त्यो सोध्छु भने त्यो गाउँघरमा त्यो छोरी जो टिका लाउन जान्छ आफ्नो आमा बाउको, त्यहाँ गयो भनेदेखि मेरो बाउसँग एक छाक खुवाउने मासु जोडजाड ऋण गरेर खुवाउनुभन्दा बरु यसपालिको टिकै नलगाउँ भनेर त्यो सोच छ कि भन्ने मलाई चाहिँ डर त्यो आइसक्यो क्या। त्यो बाउआमा पनि नभेट्ला कि छोराछोरीले, मेरो बाबुआमाको पैसा चाहिँ सहकारीले खाइदिएको छ, के अरे डेरीले खाइदिएको छ, चिनी मिलले खाइदिएको छ, सरकारले दिएको छैन भनेर मनमा भयो भनेर भने त्यो बाउलाई पनि दुःख दिनु, आफूले पनि के अरे भाडा खर्च गरी गरिकन जानु, त्यो लाइनमा सोच्ने नेपाली समाज यसपालिको दसैँ त्यो छ होला भन्छु। भगवान्ले त्यो चाहिँ नहोस्, निराश कोही नहोस्, तर यिनीहरूको व्यवहारले त्यही चिज देखेको छ।
जस्तो अब कुरा गर्दै गर्दाखेरि त्यो सरकार बन्ने समयमा 2-3 दिन अलिकति केही चहल पहल भएको थियो, त्यो बिचमा राजा ल्याउने तयारी भएको थियो भन्ने पनि एकदम हल्लाहरू आएको थियो।
हिजो माधव कुमार नेपालले को भनाइ उद्धृत गर्दै जनआस्थामा प्रकाशित समाचार अनुसार राजा ल्याउनको लागि सहमति भइसकेका थिए। यी दलहरूले पनि यो दलहरूलाई यदि बाइपास गरेर अहिले नयाँ मात्रै ल्याउने भन्ने कुरा भएको थियो, नयाँ नयाँ मान्छे ल्याउँदाखेरिमा दलहरूलाई बाइपास गर्दाखेरिमा विदेशी आउन सक्छ भनेर सेनाले चाहिँ राजा ल्याउनुपर्छ भनेर राजालाई भनाइराख्न गएको थियो अरे, राजासँग बिन्ती गर्न गएको थियो अरे। अनि राजाले भनिदिए अरे सबै दलहरू तयार नभएसम्म म आउँदिनँ, त्यस कारणले राजा नआएको भनेर हिजो माधव कुमार नेपालले त्यो भन्नु पऱ्यो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो माधव कुमार नेपाल चाहिँ राजा, राज संस्था, म राजा भन्दिनँ, म राजा पक्षको मान्छे होइन। म देशलाई एक सूत्रमा बाँध्नको लागि हामीलाई आस्था, सभ्यता र संस्कृति यो तीन चिजमा प्रहार गरेको। अहिले मैले तपाईँहरूको जेनेरेसनमा सबैभन्दा डरलाग्दो चिज त्यो छ। तपाईँहरूलाई यसबाट पन्छाइदियो भनेर भने तपाईँमा सबै चिज तपाईँहरूले चाहिँ पाउनुहुन्छ, तर नेपाली भन्ने चिज चाहिँ पाउनुहुन्न। उही अमेरिकामा गएर सिटिजन भएको जस्तो, अस्ट्रेलियामा गएर सिटिजन भएको जस्तो हो कि होइन? त यसमा माधवको चाहिँ भनाइ के, अगर यो देशलाई एक सूत्रमा बाँध्नको लागि चाहिँ राज संस्थाले चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ गार्जियन भएर राख्दाखेरि सबै जात, जाति, धर्म, लिङ्ग, भूगोल, हामी त पहाडे मधेसे पनि भन्छौँ नि, त्यो त भूगोल हो नि त, होइन? यी सबै एक ठाउँमा आउन सक्ने अगर परिस्थिति छ भनेर भने त्यो मेरो विचारमा प्रयास गरे हुन्छ। तर म पार्टी चाहिँ भन्दिनँ, तपाईँहरू यङ जेनेरेसनले चाहिँ मान्नुपर्छ। पार्टी ठुलो होइन अहिले,
अहिले बहुदल छ, दलकै भित्र मात्रै सीमित हुन्छ होइन?
होइन? त्यो दल कसले चलाएको छ?
दलले स्वीकार नगरेसम्म म आउन तयार छैन, किनभने यसले झन् ठुलो विद्रोह निम्त्याउन सक्छ भनेर भन्नु पऱ्यो राजाले।
यिनीहरू राजा पनि गलत छन् जस्तो लाग्छ मलाई। तपाईँहरू यो 40 वर्षका सम्मका नहुँदो हो त दल चल्छ? त्यो झन्डा बोकेर हिँड्ने, घर घर गएर चाहिँ ब्यालेट पेपर बाँड्ने, भोटरसँग कुरा गर्ने, शेरबहादुर हो, शेरबहादुरको उमेरको मान्छे हो, मेरो उमेरको मान्छे हो, होइन नि। तपाईँहरू नै त्यो पार्टीमा हुनुहुन्छ र त्यो पार्टी जीवित छ। तपाईँहरू त्यो पार्टीबाट निक्लिनुहोस्, त्यो निष्प्राण हुन्छ भने अहिले किन चाहिँ कङ्ग्रेस, एमाले, अरू पार्टीहरू, प्रचण्डहरूको पार्टीहरू पनि किन अस्ति 23-24 गते बिना प्राणको जस्तो पानीबाट बाहिर निक्लेको माछा जस्तो छटपटिनु पर्यो? किन भनेदेखि युवा जति सडकमा आए क्या, उनीहरूको पार्टी खाली भयो, अनि उनीहरू आत्तिएको। राजाले पनि त्यही गल्ती गरे भन्दैछु त म। यो अहिले भनेको मैले त त्यो के अरे एयरपोर्टबाट आउँदा जुन स्वागत गरे त्योभन्दा पहिले मैले भन्ने गरेको के थियो भनेदेखि जबसम्म अहिलेको जेनेरेसनलाई साथ अगाडि बढाउँदैनन् राजाले, राजाले पनि आँट नगरे हुन्छ भन्दैछु त।
हो।
अहिले पनि युवाले राजालाई हाम्रो एकताको लागि राज संस्था जरुरी छ भनेर चाहिँ त्यो चिज चाहिँ भन्न सक्यो भने त राज संस्था नआउने भन्ने कारण के छ? माधव नेपालले रोकेर रोकिन्छ?
अस्ति राजाले त्यसो भए आउन नमानेर गल्ती गरे कि ठिक गरे?
मेरो विचारमा युवाहरू गएर, तपाईँहरू जेनजी मात्रै होइन, जेन वाई पनि 40 वर्षसम्मका भाइ बिना गएर भोलि 21 गते फागुनको चुनाव भएन भने राष्ट्रिय एकताको लागि शासन गर्न होइन, राज संस्था जसरी राणाहरूले 104 वर्ष शासन गरे त्यो मेरो विचारमा एउटा सार्थक कोसिस हुन सक्छ, त्यो कोसिस गरे हुन्छ। त्योभन्दा पनि म दह्रो के भन्न चाहन्छु तपाईँहरूलाई भने, अब तपाईँहरू यो जुन टेक्नोलोजीले अस्ति तपाईँहरूले एकजुट बनाउनु भयो देशभरिका युवालाई, देशभरिको जनतालाई, युवा मात्रै होइन नि 24 गते त गर्नुभयो, त्यही टेक्निक युज गरेर 40 वर्षसम्मका मान्छे, त्योभन्दा बेसीका मान्छेलाई नराख्नुहोस्। जस्तो जेनजीमा तपाईँहरू 28 वर्ष भन्नुभयो, त्यहाँ 35 वर्षका आएर भन्दा बेसी भनौँ न, बालेन कति वर्षको छ? बालेन त 40 नागेकै होला मेरो
40 नागे छैन, 33 35 35 जति।
हो र, मलाई त थाहा छैन है, 35 वर्षभन्दा बेसी नै होला मेरो छोरोभन्दा, मेरै छोरो 40 नागेको छ।
हो।
जे होस्, त्यो ग्रुपबाट तपाईँहरू एक भइदिनुहोस् त, त्यसमा अनि राजाले राज संस्थाले पनि साथ दिन्छु भन्यो भने राज संस्था राख्नुहोस्, के बिग्रेको छ? ट्राई त गर्नुहोस्।
अब तपाईँले चुनाव हुँदैन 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 भन्नुहुन्छ सधैँभरि, चुनावको लागि तयारी पनि भइरहेछ। फेरि अहिले तपाईँले चुनाव हुँदैन भन्ने सुरुको दिनदेखि भन्दै आउनु भएको तपाईँले, र अहिले चाहिँ बजारमा चुनाव हुँदैन भन्ने बहस निकै चल्न थालेको छ यतिखेर।
होइन, अझ भाइले बुझ्नु भएन, चुनाव हुँदैन मात्र भनेको होइन कि चुनाव के को लागि, चुनाव के को लागि पो म भन्छु त। अगर त्यही पुरानो व्यवस्था ल्याउने, त्यही पुरानो, अब पुरानै व्यवस्थामा चुनाव हुने भयो भन्ने कुरा त हिजोको अर्थमन्त्रीको कुराले बुझ्यो होइन।
हो।
समानुपातिक चाहिँ विदेशमा भएका नेपालीलाई समानुपातिक भोटिङ राइट मात्रै दिने भन्ने जुन षड्यन्त्रको चाहिँ बीजारोपण गरे हाम्रो गृहमन्त्रीले, बालेनको प्रतिनिधि भनौँ न तपाईँहरूकै शब्दमा है, त्यो त बालेनको चाहना रहेछ होइन।
हो।
त त्यो गरेपछि त कस्तो चुनाव हुन्छ भन्ने कुरा त क्लियर भइसक्यो नि है।
हो।
आखिर बालेन शाह को विरुद्धमा चुनावको सिस्टममा चाहिँ के अरे हाम्रो सुशीलाजी पनि नजानु हुने रहेछ भन्ने कुरा त तपाईँ भन्दै हुनुहुन्छ। हिजो राति बालेनसँग कुरा गर्नु, आज राति राज्यको नाममा सम्बोधन गर्नु।
राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ।
अब हेर्नुहोस्, उहाँले अगर तपाईँको भनाइअनुसार बालेनको ले भनेको अनुसार ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई, आर्जुलाई, रमेश लेखकलाई, यहाँ आर्जुलाई चाहिँ नछोड्नु परराष्ट्र मन्त्री भनेर, मेन खेलाडी आर्जु हो, ऊ कसको गोटी हो त्यो पनि मैले भनिदिइसकेको छु, फेरि नदोहोऱ्याउँ। तिनीहरूलाई थुन्ने तपाईँहरूले चाहिँ भरे रातिको सम्बोधनमा अगर प्रधानमन्त्रीले गर्नुभयो भनेर भने यहाँ अर्को द्वन्द्व सुरु हुन्छ। त्यो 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 अघि मैले सुरुमै भनिसकेँ, बालेनले त्यो चाहेको होइन, बालेनलाई युज गर्ने शक्तिले पनि त्यो चाहेको होइन।
फेरि अर्को अर्को खेल सुरु भयो।
यो व्यवस्थालाई अहिले अगाडि जुन शक्तिले लाँदैछ त्यो शक्तिले पनि चाहेको होइन। त्यस कारणले मेरो भनाइ के हो भने यही व्यवस्थामा बालेन रमाइसक्यो, यही व्यवस्थामा रवि लामिछाने रमाइसक्यो, यही व्यवस्थामा सुदन गुरुङ रमाइसक्यो, यही व्यवस्थामा हर्क रमाइसक्यो। हेर्नुहोस्, अघि तपाईँलाई एउटा चिज याद गरेको छ कि छैन, जुन विदेशी शक्तिहरूले कसलाई साथ दिएको छ, उत्ताउलोलाई मात्रै साथ दिएको छ नि। बालेन सिंहदरबार जलाइदिन्छु भनिदिने स्वास्नी के अरे सुत्केरी स्वास्नीलाई होइन, या प्रेग्नेन्ट स्वास्नीलाई जचाउन लाँदाखेरि पुलिसले रोक्दैमा सिंहदरबारको के दोष? सिंहदरबारको अङ्ग त बालेन पनि हो नि त, यो व्यवस्थाको मेयर हो नि त, व्यवस्था बाहिरको मेयर त होइन है।
हो।
हर्क उटपटाङ काम गर्छन् कि गर्दैन? केही नलागेर म प्राइम मिनिस्टर हुनुपर्छ भनेर त्यो शक्तिले त्यस्ता त्यस्तालाई मात्रै गर्छ। तपाईँले के अरे एउटा के छ नि गोपी हमाल, गोपी हमालको बारेमा कसैले चर्चा गरेको सुन्नुभयो?
छैन।
उनी पनि त स्वतन्त्र मेयर हुन् नि, अरू पनि एक दुईजना होलान् नि त। तिनीहरूको विषयमा चाहिँ किन हुँदैन? किन यी उत्ताउला उटपटाङ कल्पनाभन्दा बाहिरको चिज, हिंसा भड्काउनेको मात्रै कुरा चाहिँ किन आउँछ? त्यो तपाईँहरू किन याद गर्नुहुन्न? त्यसकारण के छ भने यही व्यवस्थाको लागि अगर चुनाव हो भने हामी चुनाव बहिष्कार गर्नुपर्छ।
राजा ज्ञानेन्द्रले गरेको चुनाव हामीले बहिष्कार गऱ्यौँ। त्यतिखेर यस्तो हिंसा त थिएन, हो कि होइन? त्यो हिंसाले आएको परिवर्तन पनि थिएन। उनले राजा ज्ञानेन्द्रले शेरबहादुरलाई अपदस्थ गरे, शासन आफ्नो कब्जामा लिए, एउटा मान्छे पनि मरेको थिएन, यत्रो आगजनी पनि भएको थिएन। तर पछि त भयो, हो कि होइन?
हो।
62 सालमा भयो। त्यो यही चिजमा जाने हो भने हामीले यो चुनाव बहिष्कार गर्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ, मैले गरेर त हुँदैन। त्यसैले म यो 40 वर्षसम्मको लाई फेरि तपाईँहरू जगाउनुहोस्। फेरि तपाईँ भन्नु होला म एक्लै के गरौँ सर भनेर मलाई भन्नु। तपाईँसँग यो क्यामेरा छ, तपाईँले यो क्यामेरा दुईवटा तिनवटा ठाउँबाट गर्दाखेरि म एकजनाले बोल्दाखेरि तपाईँ कहिलेकाहीँ 3 लाखले हेरिदिन्छन्, 3 लाखले सुन्छन् नि त।
हो।
तपाईँसँग त्यो हतियार छ भने तपाईँ जगाउनुहोस् न, युवा जगाउनुहोस्। यो जुन फ्रड भइराखेको छ, षड्यन्त्र भइराखेको छ, यसको पर्दाफास गर्नुहोस्। अहिले बेलुका म अन्दाज गर्न सक्दिनँ के बोल्नुहुन्छ भन्ने कुरा, तर म एउटा चिजमा के ढुक्क छु भने उहाँसँग त्यो बोल्ने हिम्मत छैन, बोले पनि त्यो गर्ने उहाँसँग आँट छैन। सुशीलाजीसँग
उहाँले समाउने, कारबाही गर्ने यो कुराहरू गर्नु हुँदैन,
भने पनि गर्न सक्नुहुन्न, त्यो आँट छैन,
आँटै छैन
आँटै छैन। आँट भएदेखि 15 दिन पर्खिनु पर्थ्यो।
कि प्रमाणहरू जुटाउँदै होला नि त।
जसले होइन, अरू कुरा छोड्नु, दुध किसानको पैसा डेरीले दिनुपर्ने हो नि, उखु किसानको पैसा के अरे चिनी मिलले दिनुपर्ने हो नि, बिजुलीको बकौता चाहिँ उठाउन मिल्ने, अनि अनुदानको पैसा के अरे चिनी मिलले चाहिँ चिनी चाहिँ बेचेर उहिले पैसा चाहिँ उसले कुर्मुराइसक्यो, बिजुलीको पैसा पनि दिँदैन, उखु किसानको पैसा पनि दिँदैन। अनि त्यो के अरे फ्याक्ट्रीवालालाई चाहिँ समर्थन गरेर गर्ने सरकारलाई हामीले यो नयाँ सरकार भनेर मान्ने? अनि यो सरकार कसले बनाएको छ भन्ने कुरा ओली, शेरबहादुर, प्रचण्डको समर्थन छ भनेर त आफ्नै मुखले चाहिँ टुँडिखेलमा बोल्नु भएको छ। के अरे राष्ट्रपतिले उहाँकै अगाडि छेउमा उहाँलाई राखेर भाषण गर्नुभएको छ। उहाँ जुरुक्क उठेर हिँड्न सक्नुभयो त्यहाँबाट? म भए अगर मलाई म तपाईँहरूको समर्थनमा भएको प्राइम मिनिस्टर भए म जुरुक्क उठेर हिँड्ने थिएँ। के गर्नु थियो रामचन्द्रजीले? त्यो त सक्नुहुन्न थिएन नि, खै त्यो देखाएको। अब अहिले गएर मन्त्री हेर्नुहोस् न, कस्ता कस्ता पुङमाङ्गे के अरे निर्णय गर्छ। मैले भनिहालेँ नि, अहिलेको जति मन्त्री छन्, मैले त रामेश्वरजीको पनि सुनेको थिइनँ, तर रामेश्वरजीले दुई तिनवटा संस्थानहरू खारेज गर्नुपर्छ भनेर भन्नुभएको रहेछ भनेर हिजो म सुन्दै थिएँ है।
हो।
जस्तो हाम्रो पशुपति विकास कोष नै गर्नुपर्छ, हाम्रो त आराध्य देव हो नि त, हाम्रो नेपाललाई को ध्रुव के अरे मियो हो त्यो पशुपतिनाथको शिवलिङ्ग, हाम्रो सभ्यताको मियो हो, हाम्रो आस्थाको त्यो चाहिँ धरोहर हो, हाम्रो संस्कृतिको त्यो चाहिँ ज्योति हो। त्यस्तोलाई बन्द गर्न अगर रामेश्वरले गर्न खोजेको रहेछ भने त उनी हाम्रो सभ्यता, आस्था र संस्कृतिको विरोधी रहेछन् भने जो हाम्रो आस्था, संस्कृति र उसको सभ्यताको विरोधी हुन्छ त्यो त राष्ट्र विरोधी हो नि। हाम्रो सभ्यता, आस्था र संस्कृति अमेरिकनले मान्छ मान्दैन नि, हामीले मात्रै मान्छौँ नि त। त्यसकारण के छ भनेदेखि तपाईँहरूले, म त अब त्यस्तै परेछ भनेदेखि अब चाहिँ म तपाईँहरूलाई मद्दत गर्न तयार छु। तपाईँहरूले बालेन कहाँमा पुग्नु पर्दैन, रवि कहाँमा पुग्नु पर्दैन, तपाईँहरूलाई नै तिखारेर आउनुहुन्छ। तपाईँहरू 40 वर्षसम्मका भाइ बहिनी हो भने तपाईँहरूलाई नै प्रधानमन्त्री बनाएर देखाइदिन, त्यो सहयोग गरिदिन म तयार छु। म अगाडि बढ्यो भने म जस्ता हजारौँ छन्, तपाईँहरूले डर मान्नु पर्दैन। म मात्रै यो नेपालको एउटा होइन नि, म नेपालमध्ये 3 करोड मध्येको एउटा नेपाली हुँ म, है। तर म के चाहन्छु भने त्यो 3 करोड चाहिँ मिलेर बस्न चाहन्छु। म 3 करोड फुटेको हेर्न त चाहन्न। र त्यो 3 करोड मिलाउने तागत कसैसँग छ भने तपाईँहरू 40 वर्षसम्मका भाइ बहिनीसँग मात्रै छ, अरूसँग छैन। म त भन्दैछु नि, त्यो बालेनसँग छैन, हर्कसँग छैन, त्यो रवि लामिछानेसँग छैन, उनीहरू एक्सपोज भइसकेको यो 40 वर्ष मुनिका भए तापनि तपाईँले भन्नुभयो बालेन हो भने अगर ऊ चाहिँ 40 वर्षभित्रको अगर भएर चाहिँ ऊ यसको चाहिँ नेतृत्व लिन सक्छ भनेदेखि यो 15 दिनमा त फेल खाइसक्यो नि त। जसलाई तपाईँलाई एउटा सानो कुरा भन्छु, 3 वर्ष त नाग्यो नि त बालेन त महानगरपालिकाको भएको, महानगरपालिकाको सबैभन्दा खास खास समस्या के हो? हाम्रो फोहोरको व्यवस्था गर्ने हो कि होइन? आज हामीले फ्यालेका बनाएका फोहोर, उत्पादन गरेका फोहोर सिसडोलका मान्छेले चाहिँ त्यहाँ चाहिँ उनीहरूको हेल्थमा असर परेको छ कि छैन? त्यो सिसडोलको चाहिँ नेपालीको के दोष? यत्रो इन्जिनियर भएको 21वां सदीको चाहिँ टेक्नोलोजी जानेको भन्छ, म देश हाँक्न जान्दछु भन्छ, एउटा नगरपालिकाको फोहोर व्यवस्था गर्न सक्दैन। त्यो ढल अहिले म त्यो धोबी खोला बागमतीको छेउमा जानु पर्यो भने हामी रुमाल पुस्नुपर्छ। 3.5 वर्षमा उसले त्यो ढल व्यवस्थापन किन गर्न सकेन? अनि हाम्रो खानेपानी व्यवस्था किन गर्न सकेन? पैसा त काठमाडौँ नगर महानगरपालिकाको जस्तो पैसा त कहीँ पनि छैन, उसले त केन्द्र पनि पैसा चाहिँदैन नि। अनि खालि फाल्तु कस्मेटिक क्या, आइमाईलाई नराम्रो छ भने पनि मेकअप सेकअप गरेर चिटिक्क पारेर बेहुली ल्याउँछन् नि त, कालीलाई पनि के अरे हेमा मालिनी बनाएर ल्याइदिन्छन्। त्यो गरेर हुन्छ? त्यो फुटपाथ बनाए ठिक छ, सबै बत्ती बनाए ठिक छ, तर त्यो 3.5 वर्ष भइसक्यो, त्यो गनाउने ढल किन बन्दोबस्त हुँदैन? र फोहोरको अहिलेको टेक्नोलोजी के अमेरिकामा न्युयोर्क के अरे ठुल्ठुला सिटी न्युयोर्कमा, वासिङटनमा, टोकियोमा, बेजिङमा फोहोर यसरी नै तह लगाउँछ, अर्को ठाउँमा फ्यालेर। उनीहरूको त फ्याल्ने ठाउँ पनि छैन जापानमा त, कि त समुद्रमै फ्याल्नु पर्यो, हो कि होइन? उनीहरूकोसँग त ल्यान्ड पनि छैन, त्यहाँ त त्यसलाई डिस्पोज अफ गर्छ नि त, केमिकली गर्नुपर्छ कि हिटले गर्नुपर्छ कि त्यसलाई रिसाइक्लिङ गर्नुपर्छ त गरिराखेको छ नि। यो तपाईँहरूले सुनेको कति वर्ष तपाईँले पनि सुनेको होला। यी हेटौडामा एकजना कुनै भाइले एउटा मिसिन बनाएको छ रिसाइक्लिङ या फोहोरलाई चाहिँ तह लगाउने हो कि, त्यो चाहिँ बाहिर देश जान्छ अरे। अनि त्यही मिसिन लिएर आएर 10वटा मिसिन 10 ठाउँमा बालेनले किन राख्न सकेन? आखिर उसलाई पनि फेरि त्यही कुर्सी चाहिएको रहेछ भन्ने कुरा त अहिले 3.5 वर्षमा देखायो नि। मूल समस्या यहाँ समाधान भयो त अहिलेसम्म खानेपानीको हामीलाई बन्दोबस्त छैन। अलिक दिनपछि ग्राउन्ड वाटर सिद्धिन्छ, रेन वाटर हार्भेस्टिङ हुँदैन, रेन वाटर के अरे ग्राउन्ड वाटर रिचार्ज हुँदैन। यो साइन्सले सिकाउने चिज हो नि। ऊ त इन्जिनियर अरे नि त, अरे है म हो कि होइन थाहा छैन, म साइन्स अलिकता पढेको हुनाले तपाईँहरूभन्दा 50 वर्ष जेठो, 40 वर्ष जेठो भए हुँदाखेरि पनि म आजको समयमा सोध्छु। म त के सोध्छु भनेदेखि टोकियोले के गरेको छ, न्युयोर्कले के गर्छ, त्यो टेक्नोलोजी ल्याउनलाई के आपत्ति छ? उनीहरूको डिजिटल टेक्नोलोजी लिएर आएर तपाईँ यहाँ ध्वंस गर्न सक्नुहुन्छ, आफ्नो उल्लु सिधा गर्न सक्नुहुन्छ, देशलाई केही दिन सक्नुहुन्न। बालेनले एक शब्द यी 75 लाख सहकारी डिपोजिटर र दुध किसानको, उखु किसानको मिटर ब्याजीको लागि यो सरकारलाई यो यो गर्नुपर्छ भने डे वानमा किन भन्न सकेन?
र 21 गते फागुनको चुनावमा जितेर प्राइम मिनिस्टर हुनुहुन्छ। कस्तो प्राइम मिनिस्टर हामीले देखिसक्यौँ नि त, जसले एउटा ढलको समस्या समाधान गर्न सक्दैन, जसले एउटा सहरको फोहोर व्यवस्थापन गर्न सक्दैन, जसले एउटा सहरलाई 24 घन्टा प्योर खानेपानी दिन सक्दैन, त्यसले 3 करोड जनतालाई 1,75,000 स्क्वायर किलोमिटर छ क्यारे, होइन, त्यसलाई कसरी सम्हाल्न सक्छ? त्यसको जवाब चाहिँ तपाईँहरू कहिले माग्नुहोस् त बालेनसँग। अनि बालेनलाई 21 गतेको दिन भोट हाल्नुहोस्। जवाब दिन सकेन भनेदेखि टाटा बाई बाई गर्नुहोस्, अर्को के उपाय छ?